नमो रत्नत्रयाय। नमो रत्नत्रयाय भनेपछि यहाँहरूलाई थाहा नै छ, बुद्ध धर्म सङ्घको हामी चाहिँ नि अनुयायीको रूपमा बोल्ने कुरा। अब अघि यहाँ चाहिँ नि जुन प्रारम्भमा हाम्रो यस बिहारका उपाध्यक्षज्यूले सबै कुरा गरिसक्नुभयो, सबै पाठ गराइसक्नुभयो, गरिसक्नुभयो। त्यसमा जन्म मरणदेखि लिएर भवचक्रको सम्पूर्ण कुराहरू समेटिएको छ। परित्राणको जुन चाहिँ उहाँले पाठ गर्नुभयो, परित्राण भनेको हाम्रो वज्रयानमा पाठ गरिने पञ्चरक्षा सूत्रमध्ये, पञ्चरक्षा देवीका सूत्रमध्ये महामायुरी सूत्रमा आधारित परित्राण हो। अनि हामीले त्रिशरण गमन र पञ्चशील पनि ग्रहण गराउनु भयो उहाँले। तर जुन चाहिँ थेरवाद बौद्ध शासन अनुसार भएकोले त्यसलाई हामीले प्रथमपी, द्वितीयपी र तृतीयपी भनेर हामीले त्रिशरण गमन गर्यौं। वज्रयान भनेको यही जन्ममा छिटो छरितो छोटो बाटोबाट बुद्धत्व प्राप्त गर्न सक्ने हो भनेर अघि हाम्रो खेम्पोलाले चाहिँ पनि भनिसक्नुभयो। तसर्थ वज्रयानमा हामी त्रिशरण गमन कसरी गर्छौँ त भनेर म त्यो उच्चारणका साथ आज मलाई दिनुभएको जिम्मेवारी, जुन जिम्मेवारी चाहिँ भनेको हेरुक चक्रसम्वरको बारेमा बताउने भनेर भन्नुभएको थियो, त्यसमा प्रवेश गर्न म गइरहेको छु। र त्रिशरण गमन म यहाँहरूले पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मैले भन्छु, त्यसपछि तपाईँहरूले भन्ने गर्नुहोस्। किन भन्दाखेरि यो वज्रयानको त्रिशरण गमन छिटो छोटो र मिठो पनि छ। अहम इत्थं नामा यावत् शरणं यावत् जीवं भन्नुहोस्। अहम इत्थं नामा यावत् जीवं बुद्धं शरणं गच्छामि। अहम इत्थं नामा यावत् जीवं
अमितं नामा यावत् जीवं
धर्मं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि।
अहम इत्थं नामा यावत् जीवं
अमितं नामा यावत् जीवं
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
महायान र वज्रयान अनुसार त्रिशरण गमन यसरी नै गर्ने गरिन्छ। अब यो किन एकपटक मात्र गरियो भन्दाखेरि अहम इत्थं नामा यावत् जीवम, यो मेरो नामरूपी जीवन रहन्जेलसम्म सधैँभरि नै म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर भनिएपछि पहिलो पटक शरणमा जान्छु, दोस्रो पटक जान्छु, तेस्रो पटक जान्छु भनेर भन्नु नपर्ने र यसले गरेर हाम्रो छिटो छरितो र छोटो बाटो हुने कुरा म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अब हेरुक चक्रसम्वर, जसको चाहिँ हामी अझ चाहिँ यसलाई गहिरिएर जाँदाखेरि मैले चाहिँ किन मलाई हेरुक चक्रसम्वरको बारेमा यो चाहिँ दिनुभयो भनेर विचार गरेको, यहाँ चाहिँ योगाम्बरको मूर्ति रहेछ र यो योगाम्बर चाहिँ रत्नाकर महाविहार हखा बहाको कुल देवताको रूपमा पनि रहेछ, त्यसैले दिएको भन्ने कुरा यहाँ आएपछि मैले जाने। अब जब हामी हेरुक चक्रसम्वरको कुरा गर्छौँ, शाक्यमुनि बुद्धको आज जन्मदिन, बुद्धत्व प्राप्तको दिन र महापरिनिर्वाणको दिन भएकोले हामीले चाहिँ मनन गर्नुपर्छ। ईसापूर्व 623 मा अर्थात् आजभन्दा 2650 वर्ष अगाडि शाक्यमुनि बुद्ध सिद्धार्थ गौतमको रूपमा जन्मनुभयो। तर अहिले पनि कलेज स्कुलहरूमा यो 623लाई 583 भनेर पढाउने गरेको पाउँछौँ। त्यो मिथ्या हो, त्यसलाई हामीले सच्याउनै पर्छ। र आजको दिनलाई हामीले बुद्ध जन्म जयन्ती मान्दाखेरि 2650औं बुद्ध जयन्ती भनेर मान्नुपर्छ। अनि बुद्धत्व प्राप्तको हिसाबले चाहिँ हामीले मान्ने हो भने यसलाई चाहिँ हामीले 588 वर्षको रूपमा जुन यसलाई ग्रहण गरेको हुनुपर्छ। किन भन्दाखेरि 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभएको थियो। र महापरिनिर्वाण वास्तवमा अहिले बुद्ध सम्वत भन्ने गरेको, बुद्ध जयन्ती भनेर भन्ने गरेको 2570 भनेको बुद्धको महापरिनिर्वाण पछिको दिन गन्तीलाई हामीले आजको दिनमा मानेको हो। र महापरिनिर्वाण हुनुभन्दा पहिले शाक्यमुनि बुद्धले भन्नुभएको थियो, मेरो देहावसानको 5000 वर्षपछि श्वेतकेतु बोधिसत्व अर्थात् भविष्य व्याकरण बुद्ध जुन चाहिँ यस धरतीमा पदार्पण भएर अर्को बुद्धको रूपमा जन्म लिनेछ भनेर भन्नुभएको हो। यो आज हामीले 2570 वर्ष भयो भनेपछि 5000मा 2570 वर्ष घटाउँदाखेरि 2430 वर्ष पछाडि अर्को बुद्ध मैत्री बोधिसत्व जुन तुषिता भुवनबाट पदार्पण भएर यसमा धरतीमा बुद्धत्व प्राप्त गर्नुहुनेछ। र जब हामी यो चाहिँ हेरुकचक्रसम्वरको कुरा गर्छौँ, त्यसमा पञ्चबुद्ध, पञ्चतारा अनि अरू धेरै कुराहरू समाहित भएको हुन्छ। यो हेरुकचक्रसम्वर मण्डलमा पञ्चबुद्ध र शाक्यमुनि बुद्ध के एउटै बुद्ध हो त? पक्कै होइन। वज्रयान बौद्ध धर्म अनुसार सृजना भएका बुद्ध बोधिसत्वका मूर्तिहरू, ताराका मूर्तिहरू सबै परिकल्पित कल्पना गरिएको हाम्रो ज्ञानको चाहिँ भण्डार हो। जसरी हामीले अहिले सामाजिक शिक्षा भनेर पढ्छौँ, जसरी हामीले म्याथ भनेर पढ्छौँ, साइन्स भनेर पढ्छौँ, त्यसरी विशेष छुट्याउनुको निमित्त यो पञ्चबुद्ध, पञ्चतारा, पञ्चजन्य स्वभावका सम्पूर्ण मूर्तिहरू सृजना गरिएका हुन्। तर शाक्यमुनि बुद्ध भनेको सातौं मानव बुद्ध हो, जुन सातौं मानव बुद्धमा सर्वप्रथम विपस्वी तथागत बुद्ध हो। अघि मलाई यहाँ चाहिँ बस्दाखेरि हाम्रो मोहन सरले यहाँ बोल्दाखेरि अलिकति चाहिँ मलाई नपचेको जस्तो पनि भयो, माफ पाउँ है मोहन सर। उहाँले के भन्नुभयो भन्दाखेरि नेपालमा 3जना बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको जन्मेको भनेर भन्नुभयो। मेरो अध्ययन अनुसन्धानले 7जना मानव बुद्ध मध्ये 5जना मानव बुद्धहरू नेपालमै जन्मेका हुन् र 4जना मानव बुद्धहरू नेपालमै जन्मेर नेपालमै बुद्धत्व प्राप्त गरेर नेपालमै महापरिनिर्वाण प्राप्त गर्नुभएको हो। र मात्रै शाक्यमुनि बुद्ध नेपालमा जन्मेर बोधगयामा बुद्धत्व प्राप्त गरेर अनि कुशीनगरमा महापरिनिर्वाणमा पर्नुभयो। पहिलो मानव बुद्ध विपस्वी तथागत बुद्ध, जो अहिले बन्धुमती नगर भनेपछि विद्वानहरू के भन्छन्, यो त भारतमा पर्छ भनेर भन्छ। पक्कै होइन। बन्धुमती नगर भनेको अहिले ललितपुर जिल्लाको बुङ्गमती, जहाँ अहिले रातो मच्छेन्द्रनाथ भनेर चाहिँ भन्ने गरिन्छ, त्यो ठाउँलाई बन्धुमती नगर भनेर भनिन्छ। त्यो ठाउँमा जन्म लिएर बुद्धत्व प्राप्त गरेर महापरिनिर्वाणमा चाहिँ पर्नुभएको हो। उहाँकै धर्म देशना अनुसार यो काली नागदह हुनेछ र चाहिँ कालान्तरमा महामञ्जुश्री ज्ञानले चाहिँ यसलाई पार यहाँको काली नागदहलाई चाहिँ पन्छाएर यहाँ मानव बस्ती रहन्छ भनेर भनेको हो भने त्यसपछिका बुद्धहरूमा क्रकुच्छन्द बुद्ध, कणुक मुनि बुद्ध, कश्यप बुद्ध पनि नेपालमै जन्मेर नेपालमै चाहिँ बुद्धत्व प्राप्त गरेर नेपालमै महापरिनिर्वाण गरेका हुन्। त्यसमध्ये कश्यप बुद्ध काशीमा जन्मेको भन्ने कथन छ, त्यो कदापि होइन। कश्यप बुद्ध भनेको नेपाल र भारतको अहिलेको सीमाको नेपालपट्टिको सीमामा जन्मनु भएको हो। र शाक्यमुनि बुद्ध यहाँहरूलाई थाहा छ नै छ। आज हामीले उहाँकै जन्म जयन्ती, उहाँकै यो उसमा गए। यही कुरालाई मैले नेपाल भाषा र यो बौद्ध धर्ममा स्नातकोत्तर मास्टर्स डिग्री गर्दाखेरि मैले आफ्नो थेसिसमा लेखेँ, तर मेरो गुरुहरूले त्यसलाई स्वीकार्न सकेन, किनभने उहाँहरूले 3 जना बुद्ध मात्रै जन्मेको थाहा छ। मैले मेरो लागि यो अध्ययनको विषय हो, अनुसन्धानको विषय हो। अनुसन्धान भनेपछि नयाँ कुरा फेला परेपछि त्यो पुरानो इतिहासलाई हामीले जीवन्त राख्नुपर्छ भनेर भनेपछि पछि मात्रै मैले त्यसलाई गुरुहरूबाट स्वीकृति पाउन सक्यो। अब हामी जब यो हेरुक चक्रसम्वरको कुरा गर्छौँ, महायान ग्रन्थको रूपमा रहेको नवसूत्र ग्रन्थ, नवसूत्र ग्रन्थमा 9वटा सूत्रहरूको ग्रन्थ छ, जुन अष्टसहस्रका प्रज्ञापारमिता, अनि गन्धव्यूह सूत्र, दश भूमिका सूत्र, समाधिराज सूत्र, अनि यो सहस्र लङ्का अवतार सूत्र, त्यसै गरेर सधर्म पुण्डरीको सूत्र, अनि चाहिँ हेरुक यो चाहिँ गुह्य समाजतन्त्र, त्यसपछि ललित विस्तार सूत्र र चाहिँ सुवर्ण प्रभा सूत्र। ललित विस्तार सूत्र बुद्ध जीवनीको पूर्वदेखि बुद्ध जीवनमा अब आउने बुद्धको समेत व्याख्या भएको सूत्र हो भने गुह्य समाजतन्त्र यो हेरुक चक्रसम्वरसँग सम्बन्धित चाहिँ सूत्र हो। यसैलाई आजको यस कार्यक्रममा म हेरुक चक्रसम्वरको व्याख्या गर्दाखेरि वज्रबाराही नैरात्मा भनेर पनि भन्ने गरिन्छ, हे वज्र नैरात्मा भनेर पनि भन्ने गरिन्छ, हेरुक गुह्येश्वरी भनेर पनि भनिन्छ, त्यसै गरेर हेरुक चक्रसम्वर भनेर चाहिँ भन्ने भइहाल्यो। अब यो के को प्रतीक हो त? हेरुक चक्रसम्वर भनेपछि हामीले शान्त, सौम्य र उन्नत जीवनको निमित्त सिक्ने, सिकाउने र सिक्नुपर्ने एउटा दर्शन ज्ञान हो, जसलाई हामीले प्रतिबिम्बित गरेको छ। हेरुक चक्रसम्वरको मूर्ति यो चाहिँ नि मूर्ति भनेको एक प्रकारले हेर्दाखेरि रौद्र, अलि चाहिँ नि डरलाग्दो किसिमको मूर्ति पनि त्यहाँ रहेको हुन्छ, कहीँ साम्य पनि रहन्छ। र हेरुक चक्रसम्वरको मूर्तिलाई चाहिँ हामीले रौद्र र क्रोधात्मक रूपमा प्रतिबिम्बित गरेको हुन्छ। र यो रौद्र र प्रतिबिम्बित यो क्रोधात्मकमा किन प्रतिबिम्बित गर्यो भन्दाखेरि हामीलाई काय वाक चित्त शुद्ध गर्नको निमित्त कसैले केही भन्यो भने हामीले पचाउन सक्दैन। आफ्नो विरुद्धमा केही बोल्यो भने गल्ती गरेकोलाई नै चाहिँ हामीले त्यो सुधार गर्नको निमित्त भनेको भए पनि हामीलाई पच्दैन। काय वाक चित्त शुद्ध गर्नको निमित्त आजको दिन भनेको यो बछलाथो पुनि, वैशाख पुनि भनेर भन्ने गरिन्छ, बुद्ध पूर्णिमा भनेर भन्ने गरिन्छ। र त्यसको सुधारको प्रारम्भ कहिले हुन्छ भन्दाखेरि कछलाथो पारो, जसलाई हामी महपूजा भनेर भन्ने गरिन्छ। महपूजाको दिनमा काय वाक चित्त शुद्ध गर्नको निमित्त गुरु वज्रचर्या अन्तर्गत हामीले चाहिँ यो त्यहाँ चाहिँ जुन चाहिँ पूजा अभ्यास गर्छौँ, त्यहाँबाट काय वाक चित्त शुद्ध गर्ने हामीले परिपाटीलाई अगाडि बढाउँछौँ। र जसको कारणले यो क्रोध र रौद्रलाई चाहिँ हामीले शान्त, सौम्य र उन्नत दिशातर्फ मोड्नको निमित्त गहिरो र उन्नत चिन्तन मनन गर्छौँ। गहिरो र उन्नत चिन्तन मनन गरेपछि हामीमा के प्राप्त हुन्छ त भन्दाखेरि चतुर्ब्रह्म विहारको ज्ञान प्राप्त हुन्छ। चतुर्ब्रह्म विहारको ज्ञान भनेको के त भन्दाखेरि करुणा, मैत्री, मुदिता र अपेक्षित उपेक्षा भनेर म भन्ने गर्दछु।
करुणा भाव हामीमा जागृत भयो भने अरूको मनोवृत्ति, अरूको दुःखलाई हामीले मलमपत्ती लगाएर सुधार गर्नतिर हामी अग्रसर हुन्छौँ, जसको कारणले हामीलाई शत्रु व्यवहार गर्नेले पनि मित्र व्यवहार गर्न थाल्छ, जसको निमित्त हामीले मैत्री भाव भनेर भन्ने गर्छौँ। त्यो मित्रताको भाव हामीमा पुनर्जागरण हुन्छ। यो नै करुणा र प्रज्ञाको ज्ञान हो। अनि जब करुणा र मैत्री त्यो भाव हामीमा जागृत भएपछि के हुन्छ त भन्दाखेरि म र अरूमा कुनै भिन्नता छैन। अघि गुरुजीले भने जस्तै मलाई घाउ भए पनि रातो रगत नै बग्छ, अरूलाई घाउ भए पनि, मलाई पिट्दाखेरि पनि दुख्छ, अरूलाई पिट्दाखेरि पनि दुख्छ। यस्तो मनोभाव जागृत भएपछि हामीले के गर्छौँ त भन्दाखेरि अनि मुदिता भाव हामीमा जागृत हुन्छ, जसलाई हामीले अङ्ग्रेजीमा जोय भनेर भन्छौँ। जोय भनेको इन्जोय होइन, जोय भनेको मुदिता भाव भनेको के भन्दाखेरि म र अरूमा कुनै फरक छैन, भिन्नता छैन। मैले खानुपर्छ भने अरूले पनि खानुपर्छ, मैले चाहिँ रहनसहनमा बस्नुपर्छ भने अरूले पनि बस्नुपर्छ। म भनेको नै अरू हो, अरू भनेको नै म हो भनेर अरूको दृष्टिमा आफूलाई हेर्ने बानी हामीमा बस्ने गर्दछ, जसको कारणले हामीले सबै समान हौँ, सबै सक्षम छौँ भन्ने कुरा बोध गर्छौँ। अनि यहाँहरूलाई यादै छ, आजभन्दा करिब करिब 20-25 वर्ष अगाडि गाउँघरमा एउटा दानको परिपाटी चलेको थियो। त्यो दानको परिपाटी के भन्दाखेरि बिहान बेलुका भात पकाउनु अगाडि जति एक महिनाको भात पकाउने हो भने त्यसमा त एक मुठी निकाल्ने र एउटा भाँडोमा जगेर्ना गर्ने। त्यो जगेर्ना गरेपछि अनि त्यो जगेर्ना गरेको सङ्कलितले कसैलाई मद्दत गर्ने, कुनै विहार गुम्बा बनाउनुको निमित्त मद्दत गर्ने, कुनै देवालय शिवालय बनाउनुको निमित्त दान गर्ने गरिन्छ, जसलाई मुठी दान भनेर भन्ने गरिन्छ। हो, यही मुदिता भावले गरेर हामीले त्यो चाहिँ नि चामलको मुठी निकाल्यो। किन निकाल्यो भन्दाखेरि अरूको राम्रो भलाइको निमित्त अपेक्षा गर्दै आफ्नो जीवनमा आफूलाई चाहिनेलाई हामीले त्याग गरेर, उपेक्षा गरेर हामीले त्यो निकाल्ने हो। त्यस कारणले यो षड्पारमिता, 10 पारमिता र त्रयोदश पारमितामा हामीले दान गर्ने भनेको शील समाधि र प्रज्ञामा रहेर दान गर्ने, आफूले जे खाइन्छ त्यही दान गर्ने, जुन राम्रो छ त्यही दान गर्ने र आफूलाई त्यागेर भए पनि अरूलाई दान दिएर बचाउने यो मनोभावना यही हेरुक चक्रसम्वरको कायवाक चित्त शुद्ध गर्ने अभिप्रायबाट उत्पन्न हुन्छ। यो उत्पन्न भएकोले हामीले सूक्ष्म ज्ञान प्राप्त गर्छौँ, जुन सूक्ष्म ज्ञानको कारणले हामीले महामुद्राको ज्ञानहरू प्राप्त गर्छौँ, जसमा शून्यता आनन्दको प्रतिभूति हामीमा हुन्छ, महासुखको ज्ञान हुन्छ। त्यो महासुखको ज्ञान प्राप्त गर्नु भनेको नै हेरुक चक्रसम्वरको ज्ञान हो, जसलाई हामीले बुद्धत्व प्राप्तिको निमित्त महत्त्वपूर्ण ज्ञानको रूपमा लिइन्छ। यसैलाई अनि वज्रयान बौद्ध धर्मले गुह्य भनेर भनिन्छ, जसलाई गुह्य समाज सूत्र भनेर अघि भन्ने गरेको त्यही हो। गुह्य र बाह्य। आजकल बौद्ध धर्ममा विशेष गरेर वज्रयानलाई यो आफूले मात्रै सिक्ने, अरूलाई सिकाउन नचाहने भनेर आलोचना पनि गर्ने गर्छ। त्यो आलोचना आलोचना होइन, अज्ञानताको प्रतीक हो। किन भन्दाखेरि वज्रयान बौद्ध धर्मले जे सिकाइन्छ छोटो छिटो परिपाटीमा सिकाइने हुँदाखेरि बेसिक नलेज भएन भने, प्रारम्भिक ज्ञान भएन भने त्यसको औचित्य रहँदैन र औचित्य नरहेपछि अनि चाहिँ के भन्दाखेरि यो दुष्कर्म, दुष्चरित्र र दुष्प्रभाव पर्ने हुँदाखेरि वज्रयानले यो गुह्य भनेर राख्ने गर्दछ। तर बेसिक लेभल तलदेखि सबै सिकेर आएकोले वज्रयानले चाहिँ कुनै पनि शिक्षा दिन इन्कार गर्दैन। यो कुरा हामीले बुझ्दै जाँदाखेरि यो भनेको एसोटेरिक बुद्धिज्म, गुह्य ज्ञान अर्थात् चाहिँ गुरु शिष्य परम्परामा सिक्दै जाने ज्ञान एउटा नभनी नहुने। लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रार भएका व्यक्तिहरूले दान भनेको दिशा पिसाब गरे जस्तै दिनुपर्छ भनेर पनि व्याख्या गरे। भनेपछि हो यस्तै हुन्छ भनेर वज्रयानले सबै तलदेखि सिकेको शिक्षालाई मात्रै सबै अरूलाई दिनुहुन्छ भनेर भनेको। अर्को त्यहाँको पदाधिकारीले के भन्नुभयो, पञ्चबुद्ध भनेको पनि छ र गुरुजु भनेर सोध्यो। अब पञ्चबुद्धको ज्ञानै नभएको त्यहाँ चाहिँ रिडर बन्न पुग्यो, अनि चतुर् ब्रह्म विहारको ज्ञानै नभएको त्यहाँ रजिस्ट्रार हुन पुग्यो। त्यस कारणले वज्रयानले यो गुह्य ज्ञान भनेर चाहिँ भन्ने गरेको हो। गुरु शिष्य परम्परामा यो अति महत्त्वपूर्ण छ, जसलाई प्रयोगाभ्यासमा मूर्ति पूजाको रूपमा ल्याइयो। अज्ञानताले सम्पन्न भएको व्यक्तिलाई, ज्ञान कमी भएको व्यक्तिलाई मूर्ति भनेर अगाडि राखे भने यो बुद्धको मूर्ति हो, कति हँसिलो छ, उहाँको ज्ञान धर्मदेशना कति उपयोगी छ भनेर सिकाउँदै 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 अनि त्यो सबै जानेपछि बुद्ध भनेको के देउता हो र देवी हो र भनेपछि ए होइन, यो त ज्ञान हो भनेर चाहिँ भन्छ। त्यसको प्रतिबिम्बित गर्नको निमित्त महायान र वज्रयानले, अझ भन्ने हो भने थेरवादले, श्रावकयानले के भन्छ, बहुजन हिताय बहुजन सुखाय भनेर अघि गुरुजीले भने जस्तै आफू एक्लै अरहतमा पुग्नको निमित्त अभ्यास गर्दछ। महायानले जबसम्म सम्पूर्ण प्राणीले दुःखबाट मुक्त हुन पाउँदैन, गराउन सक्दैन, तबसम्म म बुद्ध हुन सक्ने क्षमतावान भएर पनि म बोधिसत्वको रूपमा अग्रसर भएर अगाडि जान्छौँ, जसलाई बोधिचर्या अवतार भनेर भन्ने गरिन्छ। यसरी चाहिँ महायानले चाहिँ अनि थेरवादले भनेको यो बहुजन हिताय बहुजन सुखायलाई अघि गुरुजीले भन्नुभयो सर्वजन हिताय सर्वजन सुखाय, सबै प्राणीको हित र कल्याण गरेर मात्रै म बुद्धत्व प्राप्तिको बाटोमा जान्छु, होइन भने मैले यो जुनीलाई मृत्यु ग्रहण गरेर पनि फेरि जन्म लिएर म चाहिँ अरूको हित र उद्धारमा आउँछु भनेर भन्ने हुँदाखेरि महायानमा पुनर्जन्म प्राय सम्पूर्णमा हुन्छ। र महायानमा जसरी उहाँले खेम्पो भन्नुभयो, रिम्पोछे भन्नुहुन्छ, दुई प्रकारको छ। बौद्ध शिक्षा 20औं वर्ष पार गरेकोलाई एउटा तह रिम्पोछे भनेर भनियो भने अर्को रिम्पोछे भएका व्यक्ति बोधिसत्वको अवतारको व्यक्तिले चाहिँ यो देह त्याग गरेको अवस्थामा, गर्ने अवस्थामा मेरो पुनर्जन्म फेरि यस्तो ठाउँमा यस्तो अवस्थामा यसरी हुन्छ भनेर गएको आधारमा जन्मेको बालक नै फेरि चाहिँ रिम्पोछे बन्ने हुन्छ। अब यसै क्रममा वज्रयान हेरुकचक्रसम्वरको चाहिँ विधि विधानमा के हुन्छ भन्दाखेरि सर्वजन हिताय सर्वजन सुखायले मात्रै पुग्दैन, यो चाहिँ उपाय कौशल्यताको आधारमा सर्व प्रकारम जगत सत्व प्राणी हितायको बाटोमा हामी अग्रसर हुनुपर्छ भनेर भन्छ। सर्व प्रकारम भनेपछि सबै उपायहरू लगाएर जगत भनेको विश्व ब्रह्माण्ड, जीव निर्जीव सबै सत्व प्राणी भनेको जीव भएकाहरू सबैको हित र उद्धार गरेर हामी जानुपर्छ। तपाईहरूलाई थाहा छ होला, गत वर्ष यस्तै बाढी पहिरो चाहिँ काठमाडौँमा आउँदाखेरि बागमतीमा ट्याक्सी नै चाहिँ डुबाएर मान्छेको मृत्यु भयो। त्योभन्दा पहिले कहिले सुन्नुभएको थियो तपाईँहरूले? सुन्नुभएको थिएन। अब यहाँ पनि बाढी पहिरो आउँछ, यो के कारणले भयो भन्दाखेरि जगतको हित गर्न नसकेकोले। जगतको हित भनेको विश्व ब्रह्माण्डमा हामी स्वार्थी भयौँ, हामी चाहिँ नि आफ्नो मात्रै मनमुटावमा अगाडि बढ्यौँ, अनि बाटो पनि मिचियो, खोला पनि मिचियो। खोला मिचिए पनि प्रकृतिले त त्यसलाई चाहिँ मिच्न चाहिँ दिँदैन, त्यही हुँदाखेरि त्यो बाढी पहिरो आउने हो। त्यस कारणले वज्रयानले यो सम्पूर्णलाई हामीले स्थायित्व दिनुपर्छ, जगतलाई स्थायित्व दिनुपर्छ, अनि प्लेनेटरी सिस्टम, यो ब्रह्माण्ड, तारागण, नक्षत्रगणलाई पनि स्थायित्व दिनुपर्छ भनेर अगाडि बढ्ने यो सम्पूर्ण ज्ञानहरू नै वज्रधातु मण्डल र धर्मधातु मण्डलको रूपमा यो चाहिँ अगाडि बढ्छ। वज्रधातु मण्डल भन्दा साथ यहाँ तपाईँहरूले यो चिवा चैत्य देखिराख्नु भएछ। चिवा चैत्यमा चार दिशामा चारवटा बुद्ध हुन्छ अनि माथि चाहिँ नि त्यो गजुर हुन्छ। चारवटा बुद्धमा दक्षिणतर्फ फर्केको पहेँलो वर्णको यसरी वरद मुद्रामा रत्नसम्भव बुद्ध पहेँलो हुन्छ। यसरी भूस्पर्श मुद्रामा अक्षोभ्य बुद्ध भूमि छोएको निलो वर्णमा हुन्छ। अनि अमिताभ बुद्ध ध्यान मुद्रामा यसरी यो पश्चिम फर्केको हुन्छ रातो वर्णको, र अमोघसिद्धि बुद्ध अभय मुद्रामा उत्तर फर्केको हुन्छ। यहाँहरूलाई अहिले यो चाहिँ नि सोलर प्यानल कतापट्टि फर्केको हुन्छ? सोलर प्यानल दक्षिणतर्फ फर्केको हुन्छ। 25 देखि 30 डिग्रीको धारा यो चाहिँ नि भिरालोमा यसरी राखेको हुन्छ। हो, वरद मुद्रामा रत्नसम्भव बुद्धको मुद्रा भनेको त्यही हो। ब्रह्माण्डको शक्तिलाई हामीले ग्रहण गरेर अगाडि बढ्न सकौँ। अक्षोभ्य बुद्ध भूस्पर्श जमिनभित्रको शक्तिलाई हामीले चाहिँ प्राप्त गरेर अगाडि बढ्न सकौँ। अमिताभ बुद्ध त्यसलाई हामीले रिसाइकल गरे जस्तो, पङ्खा चलाए जस्तो, मेसिन चलाए जस्तो त्यसलाई रिजेनेरेट गर्न सकौँ। र अमोघसिद्धि बुद्ध, जब यो सबै चाहिँ बुद्धको ज्ञानले हामी सम्पन्न हुन्छौँ तब हामीले अभय मुद्रामा सबैको हित र कल्याण गर्न सकौँ भनेर। अब यो सम्पूर्ण चाहिँ गर्ने काम कसले गर्छ त भन्दाखेरि वैरोचन बुद्ध सेतो वर्णको वज्र धातु मण्डलमा त्यो चाहिँ चिवा चैत्यमा रत्न यो वैरोचन बुद्धको मूर्ति हुँदैन। जब हामी धर्म धातु मण्डल स्वयम्भू महाचैत्यको स्वरूपमा जान्छौँ त्यहाँ वैरोचन बुद्धको मूर्ति चाहिँ नि धर्मचक्र प्रवर्तन वा बोध्यङ्ग मुद्रामा रहेको हुन्छ। यो भनेको समग्रताको एकता, एकताको समग्रताको ज्ञान दिने हो। यो समग्रतामा पञ्चबुद्ध, पञ्चतारा अरू सबै गरेर 221वटा नाग, यक्ष, चाहिँ किन्नर, गान्धर्व सबै राखेर समावेश गरेपछि त्यही नै धर्म धातु मण्डल हुन्छ, जुन गर्भमा मण्डल राखेर स्वयम्भू महाचैत्य बनाएको छ। यसै समग्रलाई बीच भागमा वज्रबाराही र हेरुको चाहिँ मूर्ति राखेर निलो वर्ण, रातो वर्ण, निलो वर्ण, सेतो वर्ण राखेर जुन चाहिँ मूर्ति प्रतिस्थापित गर्छ त्यो नै यो हेरुक चक्रसम्वर हो। र हेरुक चक्रसम्वरको चाहिँ ज्ञानले चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। यो भनेको नै सर्वज्ञता हासिल गरेर अगाडि बढ्ने हो। सर्वज्ञता हासिल गरेर चाहिँ अगाडि बढ्दाखेरि नै हामीले हेरुकको रूपमा पुरुषत्व, पुरुष अर्थात् चाहिँ उपायको ज्ञान प्राप्त गर्छौँ। अनि चक्रसम्वर भनेको प्रज्ञा ज्ञानको रूपमा वज्रबाराहीको हामीले ज्ञान प्राप्त गर्छौँ। यसैलाई नारी अथवा महिलाको ज्ञान भनेर भन्छौँ, जसको प्रतिमूर्तिमा यो हेरुक चक्रसम्वरमा भिन्नै मूर्ति देखाए तापनि सौम्य, भद्र र शान्तिको मूर्तिको प्रतिरूप चाहिँ स्वरूपमा हामीले महामुद्रा, महासुख प्राप्तिको निमित्त समन्त भद्र बोधिसत्वको रूपमा हामीले यो चाहिँ मूर्तिहरू प्राप्त गर्न सक्छौँ। समन्त भद्र मूर्ति भनेको आलिङ्गन मुद्रामा रहेको पुरुषत्व र महिलाको चाहिँ मूर्ति, जसलाई अपव्याख्या गर्ने गरिन्छ अरूले, त्यो ज्ञान नपाएकाहरूले। महिला र पुरुष होइन, त्यो भनेको उपाय र कौशल्यता अथवा उपाय र प्रज्ञा ज्ञान हो। नारी शक्ति भनेको करुणामयी हुन्छ, दयाभावका हुन्छन्, आफूले जुनसुकै पीडा भोग्नु परे पनि अरूको हित र उद्धार गर्छन्। पुरुष शक्ति भनेको यसरी हित र उद्धारमा लागि पर्नेलाई कुनै आक्षेप आयो, कुनै चाहिँ विरोध भयो अथवा कुनै चाहिँ त्यहाँ प्रभाव भयो भने त्यसलाई चाहिँ हटाएर उपाय चाहिँ अपनाएर सौम्यको रूपमा अगाडि बढाउने हुन्छ। यही नै हाम्रो जुन चाहिँ प्रतीकको रूपमा रहन्छ। यो समग्र प्रतीकको रूपमा रहेको ज्ञान नै हेरुक चक्रसम्वर हो, हे वज्र नैरात्मा हो, गुह्य समाज तन्त्र अनुसारका यो सबै ज्ञान हो। जुन ज्ञानको निमित्त हामीले के गरिन्छ भन्दाखेरि अहिले गुरुजीले भन्नुभयो प्रव्रज्या सम्वर, हैन? प्रव्रज्या सम्वर भनेको के त भन्दाखेरि अज्ञानतालाई ज्ञान दिनको निमित्त बुद्ध शासनको पहिलो ढोका खोलेर अगाडि पठाउने, जसलाई के पनि भन्ने गरिन्छ भन्दाखेरि यो टुपी राख्ने र नराख्ने। टुपी प्रव्रज्या सम्वरको अभिषेक दिँदाखेरि सबै कपालहरू खौरिने गर्छ, तर टुपी राख्छ पहिला। अनि मूल चक्रेश्वर सहित चारजना अरू गुरुहरूबाट अभिषेक गरिसकेपछि मूल गुरुले टुपी काटिदिनुहुन्छ, टुपी छेदन गर्नुहुन्छ, अनि मात्रै प्रव्रज्याभिषेक सम्पन्न भएको हुन्छ। यसरी प्रव्रज्याभिषेक सम्पन्न गरेपछि त्यो भनेको थेरवाद बुद्ध शासनभित्रको उपसम्पदाभित्र पर्दछ। उपसम्पदा पछि अनि के हुन्छ? आचार्य अभिषेक भनेर हुन्छ। आचार्य अभिषेक भनेपछि अनि हामीले अघि मैले यो चाहिँ नवसूत्र सङ्ग्रहको चाहिँ बारेमा बताएँ। नवसूत्र सङ्ग्रह महायानी चाहिँ गुरुहरूबाट पाठ गर्छौँ, अभ्यास गराउँछ, अभ्यास गर्नुहुन्छ। त्यहाँसम्म आउँदाखेरि महायान ग्रन्थ बन्छ। त्यो महायान ग्रन्थमा भएको अनि यो अभ्यास, अध्ययन, अनुसन्धान र अरूलाई सिकाउनेलाई हामीले जब प्रयोगाभ्यासमा व्यवहारिक जीवनमा प्रयोग गर्छौँ अनि राम्रोलाई समेट्छौँ, अरूलाई पनि दिन्छौँ। नराम्रो छ भने त्यसलाई निमित्तान्त गरेर हामी बिर्सन्छौँ। त्यो अभ्यास भनेको नै आचार्य अभिषेक हो। त्यसकारण आचार्य अभिषेक प्राप्त गरेपछि गुरु वज्राचार्य बन्छ र गुरु वज्राचार्य बनेपछि अनि पुरोहितको काम गर्ने चाहिँ गरेर अरूलाई सबै अभ्यास गराउँदै सिकाउँदै अगाडि बढ्छ। यो भनेको मूलाचार्य अर्थात् चाहिँ महायानको चाहिँ पूर्ण ज्ञान भएको, थेरवादलाई उछिनेर महायानको पूर्ण ज्ञान चाहिँ लिएर अनि अभ्यास अभ्यस्त भएर अगाडि बढ्ने ज्ञान नै यो चाहिँ आचार्य विषय प्राप्त गरेपछि हुन्छ। त्यसपछि जुन चाहिँ ज्ञान प्रदान गरिन्छ यो विशेषतायुक्त विषयवस्तुमा मात्रै ज्ञान प्रदान गरिन्छ। त्यो भनेको चक्रसम्वरको चाहिँ दीक्षा, अनि यो चाहिँ महामुखीको दीक्षा, अनि चाहिँ वज्रबाराहीको दीक्षा, अनि समन्तभद्र आदि विषयगत रूपमा दीक्षा दिइन्छ। त्यो भनेको अहिलेको PhD भने जस्तै हो। अब यसरी सम्पूर्ण ज्ञान दिनको निमित्त समाहित हुने मूल देवता भनेको नै हेरुक चक्रसम्वर हो। यो चाहिँ हेरुक गुह्य समाजतन्त्र अनुसार सृजित हो र यसैलाई चाहिँ दीक्षा प्रदान गरेपछि अनि मन्त्रको रूपमा प्रदान गर्ने गरिन्छ। जुन मन्त्रको रूपमा प्रदान गर्दाखेरि सबभन्दा पछाडिको एउटा शब्द म भन्दिनँ, त्यो अभिषेक प्राप्त गरेर दीक्षा प्राप्त गरेपछि मात्रै हामीले प्राप्त गर्न सकिन्छ। हुन त आजकल युट्युब आदिमा गयो भने त्यो भेटाउन सकिन्छ, तर पनि पूर्ण रूपमा ज्ञान नभइकन त्यो प्रदान गर्नु मिल्दैन। त्यसैले म अगाडिको चाहिँ मन्त्र वाक्य मात्रै म भन्छु। ओम हेरुक हुँ फट, यो एउटा मन्त्र छ भने ओम ह्रीं ह ह हुँ हुँ फट, यो दोस्रो मन्त्र छ। यो दुईटा मन्त्रलाई हामीले शरीर, मन, वचन, वाणीको रूपमा चित्रण गरेर अभ्यास गरेर अभ्यास गराएर करुणा, मैत्री, मुदिता र अपेक्षित उपेक्षाका साथ अगाडि बढाउने बढ्ने देवता नै हेरुक चक्रसम्वर हो, जसलाई अझ चाहिँ यहाँ तपाईहरुले नै प्रतिबिम्बित गरेर राखेको छ योगाम्बर भनेर। अब योगाम्बर भनेपछि एउटा अन्तिममा म के बताउन चाहन्छु भन्दाखेरि योगाम्बर देवता कहाँ छ त? तपाईहरुको यहाँ त छँदैछ। योगाम्बरको मूल ठाउँ भनेको बालाजुभन्दा अलिकति माथि मेपी अजिमा भन्ने छ। त्यो मेपी अजिमा नै योगाम्बरको केन्द्र हो। आज तपाईहरुले कुनै पनि देवताको मूर्तिहरू फेरि बनाउनु छ भने त्यहाँ म्हैपीमा गएर माटो लिएर आउने भनेर भन्छ। त्यो किन भन्दाखेरि यो गाम्बरको स्थानबाट त्यो माटो लिएर आएर बनाएपछि अनि यो सानो सानो चिवा चैत्य हामी बनाउँछौँ। त्यो बनाउँदाखेरि पनि म्हैपीकै माटो चाहिन्छ। किन भन्दाखेरि त्यो माटो नै सर्वशुद्धिकरणको निमित्त अति उपयोगी हुने हुँदाखेरि म्हैपी अजिमालाई योगाम्बर भनेर भनिन्छ, एक जति अजिमा भनेर भनिन्छ, हेरुकचक्रसम्वर भनेर भनिन्छ। अनि त्यसैको प्रतिमूर्तिको रूपमा अघि मैले सुरुमा भनेको काली नागदहबाट पानी विस्थापित गरेर पनि फेरि पानी उम्रिन थालेपछि के भयो, योगाम्बरले चाहिँ नि त्यहाँ चाहिँ नि यो ध्यान साधनाको रूपमा दर्शन दिएपछि मात्रै फेरि त्यहाँबाट यो ठाउँमा पानी उत्पत्ति हुन पाएन। त्यो भनेको पुरानो बालाजुको चाहिँ नि पुरानो गुहेश्वरी, पुरानो गुहेश्वरी भन्नासाथै खाल्डोमा कलशले छोपेको हुन्छ। त्यो भनेको के भन्दाखेरि जब काली नागदह विपश्वी बुद्धको भनाइ अनुसार धर्म देशना अनुसार काली नागदह हो, पछि महामञ्जुश्री चाहिँ आएर छेदन कोटवालमा गरेपछि गोकर्णमा गरेपछि यहाँबाट निकास भएर बाहिर गयो। तर त्यो मुहानबाट त फेरि पानी उम्रियो। त्यसमा त्यो पानीलाई चाहिँ नि अनि रोक्नको निमित्त हाम्रो यो चाहिँ खुट्टाको हामी नेवार भाषामा ग्वाली भनेर भन्छौँ, कुर्कुच्चाले छोपेर त्यहाँ चाहिँ पानी उम्रनलाई चाहिँ बन्द गरेर ज्ञान प्राप्त गर्यो, ज्ञान हासिल गर्यो। त्यो नै हे वज्र नैरात्माको ज्ञान हो। त्यसैले यो कुन दिन गर्यो भन्दाखेरि हामीले वर्षमा दुईपल्ट चाहिँ महत्त्वपूर्ण रूपमा यो पूजा गर्ने गरिन्छ, दिसी पूजा भनेर, टाल्ला दिसी पूजा र चिकुला दिसी पूजा। चिकुला दिसी पूजालाई माल्खो दिसी भनेर पनि भन्ने गरिन्छ। ओ त्यो दिनमा नै प्रारम्भ गरेर अन्त गरेको दुई दिन यो योगाम्बरको महत्त्वपूर्ण दर्शन ज्ञानको दिन हो। हेरुकचक्रसम्वरको महत्त्वपूर्ण दर्शन ज्ञान र अभ्यासको दिन हो। ये वज्र नैरात्माको ज्ञान हो। यही समग्र ज्ञान नै योगाम्बर हेरुकचक्रसम्वर हो भन्दै म यहाँहरूलाई चाहिँ यति नै चाहिँ कुरा बोध गराउँदै आफूले जानेको बुझेको कुरा व्यक्त गरेँ। यहाँहरूले पनि कुनै चाहिँ सिक्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने 4200वटा जति मेरो राजेन्द्र मान बज्राचार्य युट्युब च्यानलमा भिडियोहरू छ, धर्मदेशनाहरू छ, नेपाली भाषा, नेपाल भाषा, अङ्ग्रेजी र हिन्दीमा। तपाईहरुलाई जुन भाषा अनुकूल हुन्छ त्यसमा 15 20 15 मिनट 20 मिनटको छ, त्यसमा हेर्न सक्नुहुन्छ। र प्रत्यक्ष रूपमा तपाईले सम्पर्क राख्न चाहनुहुन्छ भने हाम्रो मोहन सरलाई चाहिँ सम्पर्क राखेर सम्पर्क गर्नुभयो भने म धेरै धेरै आभारी र कृतज्ञ हुनेछु। धन्यवाद र साधुवादका साथ भवतु सर्वमंगलम।
साधु दाने ग्याप्सोन जे दागी जिन्सो गिबे सुनाम डोलो पिन्जर संगे डोब्रो शो संगे चुदां चुगे सोनाम ला चंचो बर्दो दाने ग्याप्सोन जे दागी जिन्सो गिबे सुनाम डोलो पिन्जर संगे डोब्रो शो संगे चुदां चुगे सोनाम ला चंचो बर्दो दाने ग्याप्सोन जे दागी जिन्सो गिबे सुनाम डोलो पिन्जर संगे डोब्रो शो सेमजे नमजे देवा दां देवे जुदां देब्रा जुचे दुमा दां दुमा गे जुदां।
वसपोल भगवान बुद्ध जन्म, बुद्धत्व प्राप्त व महापरिनिर्वाण जुया बिज्याःगु दिं, स्वंगू योग चूलाःगु दिंया पावन अवसरय् थौं झी शितलहाइट तामाङ परिवारपिन्त व
छौ छौ कासा।
वसपोल भगवान बुद्ध जन्म, बुद्धत्व प्राप्त व महापरिनिर्वाण जुया बिज्याःगु दिं, स्वंगू योग चूलाःगु दिंया पावन अवसरय् थौं झी शितलहाइट तामाङ परिवारपिन्त व
वास्तवमा बुद्धले आजको दिनमा, भगवान बुद्धले जन्म लिनुभएको दिन, आजको दिनमा उहाँले बोधि ज्ञान प्राप्त गरेको दिन र आजकै दिन उहाँको महापरिनिर्वाण भएको दिन, त्यो त्रिसंयोग भएको दिनमा आज हामी यहाँ यो पाटलिपुर महाविहारमा यहाँहरू सबैजना आइदिनु भएर यो बुद्ध जयन्ती मनाउनु भनेर आउनुभएकोमा सबैलाई स्वागत छ र त्यसमा यो शीतलहाई तामाङ हिललाई धेरै धेरै धन्यवाद छ भनेर।
घटना पनि हो, एउटा ठुलो हामीलाई लाभदायक सन्देशमूलक दिन पनि हो। आजको दिन अति पवित्र दिन पनि हो है। जस्तै बुद्ध जयन्ती भनेर हामीले बुद्ध सम्वत भनेर 2570 औं बुद्ध जयन्ती मनाइरहेको दिन हो आज है। खासमा हुनु त तपाईँ हामी जस्तै मानवको रूपमा जन्मेर नै यो धरतीमा आउनुभएको थियो बुद्ध है। जुन त्यस बेला उहाँलाई शाक्यमुनि सिद्धार्थ गौतम भन्थे। 28 वर्षसम्म उहाँ गृहमै हुनुहुन्थ्यो है। त्यसपछि चाहिँ उहाँ प्रव्रजित बन्नुभयो। प्रव्रजित भन्नु तपाईँ हामी नेवार समुदायलाई सबैलाई थाहा छ है, फेरि हामी तामाङ समुदायलाई थाहा छैन होला है। अब लामा निवाला लामा सोवाला भनेर भन्छ नि है। त्यसरी चाहिँ उहाँले जुन घरेसी जीवन त्याग गरेर चाहिँ सन्यासी भन्दाखेरि त सबैले बुझ्नुहुन्छ नि है, हो सन्यासी बन्यो। त्यस पछाडि उहाँले 6 वर्ष एकदम कठोर तपस्या गरेर चाहिँ बुद्धत्व, बुद्ध ज्ञान पनि भनिन्छ त्यो प्राप्त गर्नुभयो। त्यो प्राप्त गरेपछि उहाँ अझै पनि 6 वर्षसम्म त्यो तपस्यामै बस्नुभयो। त्यस पछाडि चाहिँ उहाँले अब यो ज्ञान पाएर मात्र त खास हुँदैन, यो फैलाएन भने त जब बुद्धले शरीर त्याग्छ त्यहाँदेखि त त्यो ज्ञान त्यतिकै हराउने भयो, मिल्ने भयो होइन। हुनु त बुद्ध अहिले हामी जस्तो खेम्पो लोपेन भन्ने, आचार्य भन्ने, डाक्टर भन्ने केही हो होइन नि है, तर पनि सबैको शरण नायक बनिरहेछन् है। किन, के कस्तो कारण हजुरहरूलाई के थाहा छ? आज खास मेरो विषय चाहिँ के हो भन्दाखेरि यहाँमा आज हाम्रो श्रावकयानबाट पाल्नु भएको छैन रहेछ। श्रावकयान, महायान, वज्रयानबाट, त्रियानबाट चाहिँ बुद्ध जयन्तीको महत्त्व के छ, बुद्ध जयन्ती किन मनाइन्छ भन्ने विषय थियो। अब मैले भन्नुपर्ने चाहिँ महायानको तर्फबाट महायानमा चाहिँ किन महत्त्व छ, के कस्तो कारणले मानिन्छ भन्ने छ। अब हुनु त जुन श्रावकयान र वज्रयान भन्दा अलिकति भिन्न पनि देख्न सक्छ। हुनु त त्रियानको कुरा गर्दाखेरि बुद्ध स्वयंको पालामा बुद्ध स्वयंले व्याख्या गर्नुभएको त्रियान चाहिँ के के हो भन्दाखेरि एउटा श्रावकयान, एउटा प्रत्येक यान पनि भन्छ, प्रबुद्ध यान पनि भन्छ, अनि एउटा बोधिसत्व यान हो। अब अहिले हामीले व्यापक रूपमा मान्छेले चर्चा परिचर्चा भन्ने व्याख्या के गर्छ भन्दाखेरि थेरावादा, महायाना, वज्रयाना भनेर भन्छ है। बुद्ध स्वयंले भन्नुभएको चाहिँ यो ग्रन्थमा पनि उल्लेख छ, जुन प्रज्ञापारमिता सूत्र हजुरहरूले दैनिक पाठ साधनामा नामसङ्गीति र प्रज्ञापारमिता गर्नुहुँदो रहेछ नि है। नामसङ्गीति भने हामीले पनि गर्छ, यसलाई झम्पल छेन्ज्यो भन्छ हामीले। प्रज्ञापारमितालाई हामीले सिरप निम्बो भन्छ हो। त्यो त्यसभित्र चाहिँ बुद्धले नाइ थेपनि सुम्लाओ सुम्नी न्यन्थो थेपा रङ्ग्याल थेपा झ्याङसिम थेपा भन्छ। त्यो भन्ने चाहिँ के हो भन्दाखेरि नेपालीमा भन्नु पर्दाखेरि तपाईँहरू सबैले मेरो भाषा बुझ्नुहुन्छ नि है। मेरो यानमा त्रियान छ। त्रियान के के हो भन्दाखेरि श्रावक यान, प्रत्येक बुद्ध यान र बोधिसत्व यान भन्छ। जुन बोधिसत्व यानभित्र चाहिँ धेरै अङ्गहरू छ, जुन अहिले वज्रयान भन्ने, मन्त्रयान, तन्त्रयान सबै त्यो भित्र पर्छ, पारमिता यान भन्नेहरू सबै त्यसभित्र पर्छ हो। त्यसै कारणले त्यसभित्रबाट महायान भन्दाखेरि चाहिँ जुन बोधिसत्व यानको एउटा अङ्ग हो। जुन महायान भन्ने शब्द चाहिँ कसरी आयो, हिनयान भन्ने शब्द कसरी आयो भन्दाखेरि हुन चाहिँ हिनयान भन्दाखेरि शब्दले अलिकति हेपेको चेपेको जस्तो लाग्छ, तर त्यस्तो होइन। जुन बुद्ध महापरिनिर्वाण भएर जुन सिद्धार्थ गौतमले ज्ञान प्राप्त गरेर बुद्ध बन्नुभयो, त्यस पछाडि उहाँ 80 वर्ष नागेर 81 वर्षको चरणमा चाहिँ महापरिनिर्वाण भयो। अब हामीले भन्यो भने मर्यो बित्यो भन्छ नि है। हो, त्यस्तो भइसकेर चाहिँ 500 वर्ष पछाडि आचार्य नागार्जुन, हामीले चाहिँ गोम्बोलुटुक भन्छ हो, आचार्य नागार्जुनको आगमन भयो। त्यस पछाडि उहाँले जुन बुद्धकालीनमा बुद्धले चाहिँ जुन प्रज्ञापारमिता सूत्रको धर्मदेशना दिनुभएको थियो, त्यस देशनालाई चाहिँ उहाँले छोटकरीमा, संक्षिप्तमा, सर्ट एन्ड स्विट भन्छ नि अहिले है, हो, छोटकरीमा व्याख्या गर्दाखेरि उहाँले मध्यमका बनाउनु भयो। त्यस बेलामा चाहिँ उहाँले बुद्धको त्रियानालाई चाहिँ दुईवटा यान बनाइदियो, एउटा हिनयाना, एउटा महायाना। हिनयान र महायान भन्ने चाहिँ के कसरी छुट्याउँछ भन्दाखेरि हुनु त चित्त, मन, मनले छुट्याउँछ भन्छ, भावनाले। जुन हिनयानको भावना के हो, महायानको भावना के हो भन्दाखेरि हिनयानले चाहिँ यो शरीर हुन्जेलसम्म चाहिँ मैले एकदम कठोर तपस्या मेहनत गरेर साधना अभ्यास गरेर चाहिँ म चाहिँ आनन्द जीवन जिउन चाहन्छु भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले हामीले ढचम्बा भन्छ, आरहतको चाहिँ कामना गर्छ। भनेपछि महायानले चाहिँ के गर्छ भन्दाखेरि अलिकति भिन्नता केमा भएको भन्दाखेरि महायानी मार्गीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन जबसम्म म यो सत्वमा यो धरतीमा रहन्छु तबसम्म म प्राणी कल्याणको लागि सर्व प्राणी, त्यो पनि हामीले आमा रूपी प्राणी भन्छ हो, त्यो प्राणीहरू सबैको निम्ति म बुद्ध बनोस् नबनोस् त्यो फरक पर्दैन, तर जबसम्म म बाँच्छ तबसम्म चाहिँ मैले बुद्धत्व प्राप्त नगरुन्जेलसम्म चाहिँ म प्राणीको कामना गर्छु भनेर चाहिँ प्राणीको कल्याणको लागि कल्याण मित्र बन्छु भनेर चाहिँ त्यसरी बाचा गरेको हुन्छ। त्यही आधारमा त्यो मात्रै फरक हो। जुन अब सेल्फिस भन्छ नि अहिले है, अब सेल्फिसले के भन्छ नेपालीमा? स्वार्थी है। तपाईँहरू स्वार्थी हो कि विस्वार्थी हो? स्वार्थी पनि होइन, विस्वार्थी पनि होइन होला है। स्वार्थीले के गर्छ? आफूलाई मात्रै कामना गर्छ, आफ्नो मात्रै चित्त आउँछ नि होइन? हो, त्यो नभएर चाहिँ सबैको लागि। तर हिनयान भनेको स्वार्थी हो भन्न खोजेको होइन, किन भन्दाखेरि त्यो चित्तबाट निर्भर गर्ने हो। चित्त भनेको के हो? मन है, मनले छुट्याउने हो। तपाईँको अनुहार हेरेर मैले तपाईँको मनको कुरा खोल्न सक्छ कि त अरहत ज्ञान प्राप्त गर्नुपर्छ होइन, हो कि त सिद्धि हुनुपर्छ, नत्र सक्दैन। त्यसैले अहिले इङ्ग्लिस कुरामा भन्छ नि, कहिले पनि किताबको गाता हेरेर किताबको व्याख्या नगर्नु भन्छ नि है। हो, त्यही अनुरूप मैले तपाईँहरूलाई नेपालीमा भनिरहनुको कारण चाहिँ धेरै मभन्दा अलिकति उमेरले पाको पाकोहरू रहेछ नि है, कतिले फेरि पढ्न पनि पाएको छैन होला, त्यो सरल भाषा बोल्यो भने चाहिँ बुझ्नुहुन्छ होला भनेर है। हो, त्यसै कारणले गर्दाखेरि यस्तो यस्तो धेरै कुराहरूबाट भिन्नता हुन जान्छ।